निर्माणाधीन अवस्थामै रहेको छ यो पुल। बास्तारा खोला, यो खोलामा पुल बन्दैछ अब। प्रोजेक्ट राक्सेघाट ब्रिज बिरुवा 30 मिटरको पुल बन्दैछ है यहाँ। 82 11 महिना 18 गते चाहिँ समापन हुने डेट चाहिँ यहाँ। कुल चाहिँ 4,92,71,021 रुपियाँ 58 पैसामा चाहिँ यो निर्माण हुँदैछ। यो पुल निर्माणाधीन अवस्थामै रहेको छ। यो पुल खोला यहाँ यता कटिङ गरेर चाहिँ ल्याएको छ। हुन्छ, ठेकदारको दाइ, हजुरको शुभ नाम?
ठेकदारको दाइ नै हो म, चन्द्र लामा, चन्द्रबहादुर लामा।
चन्द्र लामा। हजुर, यो हाम्रो राक्सेघाट पुल निर्माण व्यवसायीको चाहिँ भाइ तपाईँ।
हजुर हजुर।
ए, अहिले हाम्रो यो पुल चाहिँ कति प्रतिशत काम भएको छ यहाँ?
यहाँ अहिले तपाईँको 40% भइसक्यो,
40% काम भइसक्यो। ए
अब बाँकी 60% हो। त्यो अब त्यो पनि हुन्छ,
60%। ए, भनेपछि यो समयमै सम्पन्न हुन्छ कि के छ तपाईँको?
हुन्छ समयमै हुन्छ,
ए, हाम्रो यो अहिले राङखोलाको बाटो जस्तै समय अगावै बनाउन सक्नुहुन्छ कि ए त्यसै सक्नुहुन्छ तपाईँहरूले?
सकिन्छ सकिन्छ सकिन्छ, आरामले सकिन्छ तपाईँको।
भनेपछि अहिले यो के भन्छ अरे, यो बिचमा काम रोकिएको कि के छ यो?
होइन होइन, यो बाटोको प्रब्लमले, अनि मेन चाहिँ बाटोको प्रब्लमले, त्यसमाथि अलिअलि अब व्यापार स्यापार आर्थिक पनि अलि, आर्थिक चाहिँ ठिकै हो, मेन भनेको त्यो बाटोकै समस्याले गर्दा अलि।
हजुर। ए ए अनि ठ्याक्कै यो भन्नुपर्दा कति प्रोजेक्टमा चाहिँ तपाईँहरूको सुरु गरेको केही डाटा छ तपाईँसँग?
जस्तै अब लगानी कति भयो त्यसो अहिलेसम्ममा लगानी त त्यही हो तपाईँको 2 करोड जति भयो।
हजुर हजुर, 2 करोड जति चाहिँ भइसकेको छ। भनेपछि अब 50% चाहिँ आर्थिक भार चाहिँ प्रयोग गरिसक्नुभएको छ तपाईँ।
अब यो स्ल्याब यताउता गर्दाखेरि 2 करोड खर्च हुन्छ।
हजुर हजुर हजुर,
त्यसपछि लास्टमा चाहिँ अलि हल्का फुल्का लास्ट फाइनलमा
फाइनलमा चाहिँ अब बाँकी चाहिँ रहनेछ। भनेपछि तपाईँले यो काम गरिरहँदाखेरि, यो प्रोजेक्ट बनाइरहँदाखेरि कतिको सहज छ के छ यो प्रोजेक्टलाई?
सहज यहाँ ठिकै छ, सहजै छ,
यो कुनै यहाँको स्थानीयवासीहरूको कुनै जनगुनासोहरू केही त्यस्तो छ कि छैन तपाईँहरूलाई?
छैन
अप्ठ्यारो काम गर्ने बेलामा बाधा अप्ठ्यारोहरू केही छ त्यस्तो?
अप्ठ्यारो केही त छैन। अलि सामान्यको चाहिँ यताउता त भइहाल्छ नि, अब त्यस्तो खासै छैन।
हजुर हजुर हजुर। अनि यो तपाईँहरूले अहिले निर्माण भइरहेको यो पुल चाहिँ के छ? यो पुलको चाहिँ गुणस्तरीयको अवस्था भन्नुपर्दा तपाईँको ठ्याक्कै भन्नु।
गुणस्तरीय एकदम गुणस्तरीय हो। पहिलाको जुन हाम्रो पिल्लरवाला हुन्छ नि, त्यो पिल्लरवाला भन्दा यो चाहिँ सयौँ गुणा टिकाउ हो,
हजुर हजुर, सयौँ गुणा टिकाउ हुन्छ यो चाहिँ।
यो एकदम बलियो।
ए, बलियो हुन्छ। तपाईँ यहाँ भनेपछि बिरुवावासीहरूलाई चाहिँ तपाईँले गुणस्तरीयमा चाहिँ कुनै कमी हुन दिने छैन भनेर चाहिँ भन्न सक्नुहुन्छ तपाईँ।
ग्यारेन्टी दिएर भन्छु म, त्यो पहिलाको पिल्लरवाला सिस्टमभन्दा यो सयौँ गुणा।
सयौँ गुणा चाहिँ यहाँ मजबुत हुनेछ।
हजुर,
ए, यसको लागि हजुरलाई पनि धन्यवाद।
यो अटोमेटिक हो यो।
गुणस्तरीय होस्, हामी पनि यही चाहन्छौँ।
हजुर हजुर हजुर।
र यो गुणस्तरीयको कुरा गरिरहँदाखेरि तपाईँलाई यहाँको स्थानीय के भन्छ सरकारहरूबाट अनुगमनहरू त्यस्तो केही गराउनु भएको छ कि के छ तपाईँहरूको यो?
अनुगमन त आउनुहुन्छ, जानुहुन्छ, हेर्नुहुन्छ, सोधपुछ गर्नुहुन्छ, त्यति हो।
हजुर, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले पनि यस्तै अब यही हाम्रो बजेट अनुसारको हो भन्दै जानुहुन्छ।
हजुर। ए, गुणस्तरीयको कुरामा चाहिँ उहाँहरूले जोड दिनुहुन्छ कि के छ?
ढुक्कै छ, ढुक्कै छ। अब अहिलेको कङ्क्रिट भनेको अब गडबड गर्न मिल्दैन।
ए हजुर हजुर हजुर
पुलको अब बाटो साटो होइन, अब यो पुलको ऊ हो, कङ्क्रिट हो, यो गडबड गर्नै मिल्दैन हामीले।
हजुर। हुन्छ, हामी पनि त्यही अपेक्षा गर्छौँ हजुरहरूसँग, गुणस्तरीय बनोस् हाम्रो यो ठाउँको, यही कुरा चाहिँ तपाईँहरूसँग अपेक्षा गर्छौँ।
कसरी
अनि अनुगमनहरूको लागि पनि त अनुगमन पनि बेला बेलामा चाहिँ म यो भिडियो मार्फत पनि यहाँ स्थानीय सरकारलाई अनुगमनको लागि पनि बेला बेलामा चाहिँ अनुगमन यहाँको गुणस्तरीयताबारे चाहिँ अनुगमन गरिदिन हार्दिक अनुरोध गर्दछु। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, हामीले अब छिटै सिद्ध्याउने छौँ।
हजुर
अब सबैबाट सहयोग भइरहेछ, राम्रै भइरहेछ।
हजुर।
छिटै सिद्ध्याउने चाहिँ हाम्रो प्लान।
ए हुन्छ, ल धन्यवाद।
हामीलाई ढुक्क हुनुहोस्।
तपाईँले समयमा चाहिँ सक्नुहोला, तपाईँलाई पनि शुभकामना है त।
हजुर, हस् हस्, हुन्छ।
यो पुल अब गुणस्तरीयको हिसाबमा चाहिँ कुनै कमी नहुने कुरा यहाँ सम्बन्धित निकायले जानकारी गराइसक्नु भएको छ। यो केही बेर हाम्रो यो राङखोला धोबाती सडक पिच भइरहेको थियो, त्यसमा पिच भइरहँदाखेरि यहाँको सामानहरू नआएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो पुल अहिले चाहिँ केही छिनको लागि चाहिँ रोकिएको जानकारी गराउनु भएको छ। तपाईँलाई यो भिडियो गरिरहँदाखेरि अझ पनि हामीलाई के सुझाव सल्लाह दिनुहुन्छ यो कुरा पनि जानकारी गराउनु होला। यो राक्सीघाट पुल यो साबिक भनौँ मनोकामना र बिरुवा गाउँपालिका ए सरी बिरुवा अर्चले जोड्ने यो पुल हो। यो पुल बन्दैछ र अहिले चाहिँ वडा नम्बर 8 7 लाई सँग चाहिँ यो वडा नम्बर 2 1 र 2 जोड्ने यो पुल बनिरहेको छ। यो पुल बन्यो भने सम्भवतः एकदमै सहज हुनेछ र हामी देख्न सक्छौँ यहाँबाट चाहिँ वडा नम्बर 2 र वडा नम्बर 2, 3, 4 लाई पनि यो हाम्रो बिरुवा गाउँपालिकाको एकदमै प्रसिद्ध ठाउँ, पर्यटकीय धार्मिक पर्यटकीय ठाउँ मनोकामना मन्दिर जानको लागि पनि एकदमै सहज हुनेछ। अहिले भने यो खोला तरिरहँदाखेरि बर्खा भेलमा चाहिँ खोलामा अप्ठ्यारो हुनेछ। त्यही कारणले गर्दाखेरि यो पुल बनेको खण्डमा चाहिँ सहज हुनेछ, केही सहज हुने, केही सहज होइन कि धेरै सहज हुनेछ र पर्यटकीय ठाउँ जानको लागि पनि धार्मिक रूपमा र सबै कुराको लागि चाहिँ सहज हुनेछ। स्थानीयवासीहरूलाई आवत जावत गर्नको लागि पनि कृषिको रूपमा यहाँ यो ठाउँमा आएर पनि सहयोग, यो ठाउँमा आएर उहाँहरूलाई पनि आवत जावत गर्नमा चाहिँ सहज हुने देखिन्छ। यो हामी स्थानीय रूपमा भन्नुपर्दा चाहिँ यो बास्तारा खोला पनि भन्ने गर्छौँ। बर्खामा चाहिँ एकदमै ठुलो बाढी भेल आउने गर्छ यो खोलामा। त्यतिखेर पनि बर्खामा पनि सहज रूपमा चाहिँ यात्रा गर्न सकिने ठाउँ रहेको छ। यो कुरा पनि यहाँलाई जानकारी गराएँ भन्दै आजको लागि यो राक्सीघाट पुलको यो अपडेट यति नै।